ब्राउन सुगर खुद्रा नेपालमा धेरै भित्रिएको छ अहिले। अवैध लागु औषध खैरो हेरोइन क्याप्सुलहरू पेटमा लुकाई अथवा त्यहाँबाट खाई पेटमा लुकाई ले आएको भन्ने विशेष सूचनाको आधारमा निजले पेटभित्र लुकाएको पेटमा निलेका क्याप्सुलहरू निकाल्दै जाँदाखेरि 2-3 दिन पश्चात टोटल काउन्ट गर्दाखेरि 93वटा क्याप्सुलहरू हामीले बरामद गऱ्यौँ। ब्राउन सुगर मात्रै भएको तौल 900 ग्राम भएको र निजको साथबाट अमेरिकी डलर 300 बरामद लागु औषधको अवैध बजार अन्दाजी मूल्य 9 लाख, मोटामोटी हामीले 90 लाख 10,000 पर ग्राम, अलिक बढी पनि हुन सक्ला यो चाहिँ बजार मूल्य।
90 लाख।
अब डिमान्ड र सप्लाईको आधारमा यो चाहिँ घटबढ हुने हो। अहिलेसम्मको एक वर्षको भित्रमा हामीले जुन बरामद गर्दैछौँ अहिले लागु औषधहरू, ब्राउन सुगरदेखि लिएर अन्य यो एम्पुलहरू र कन्ट्रोल ड्रग्सहरू, त्यसबाट हेर्दाखेरि ब्राउन सुगर खुद्रा नेपालमा धेरै भित्रिएको छ अहिले। यो ब्राउन सुगर बाहेक एउटा ट्रान्जिट भएर बाहिर जाने त छँदैछ, धेरैभन्दा धेरै हाम्रै देशमा यो खपत भइरहेको हामीले अनुमान गरेका छौँ। यो अवस्थामा नेपालमा खपत हुँदा नेपालीको अवस्था, यसमा चाहिँ टिनेजरदेखि लिएर 30-40 वर्षका उमेर समूहका युवा भनौँ, अब यङ्स्टरहरू भनौँ, बढी त्यसमा संलग्न भएको हामीले पाएका छौँ हाम्रो रेकर्डमा। र यही अवस्थालाई अध्ययन र गर्दाखेरि हाम्रो देशको यो अवस्था जुन युवाहरू यसमा फसेका छन्, तिनीहरूको घर परिवारको अवस्था प्लस राज्यको अवस्था नै पछि गएर भयावह स्थितिमा आउन सक्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। त्यसैले यसमा अलिकति यहाँहरूलाई पूर्व सूचना दिँदै आजको खास मुद्दामा प्रवेश गर्न म चाहन्छु। आज हामीले यहाँ समक्ष राख्न खोजेको चाहिँ 26 गते, यो गत 26 गते हामीले पाकिस्तानबाट एयर अरेबिया एयरलाइन्स मार्फत शारजा हुँदै नेपाल आएका जिल्ला धादिङ खनियावास नगरपालिका ए गाउँपालिका वडा नम्बर 1 स्थायी वतन भएका वर्ष 49का दावा लामा तामाङले अवैध लागु औषध खैरो हेरोइन क्याप्सुलहरू पेटमा लुकाई अथवा त्यहाँबाट खाई पेटमा लुकाई ले आएको भन्ने विशेष सूचनाको आधारमा, हाम्रो सूचना विशेष सूचनाको आधारमा हामीले यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निजलाई नियन्त्रणमा लिई सोही दिन थप अनुसन्धानको लागि हामी यस कार्यालयमा ल्याएको र साथै तुरन्तै अनुसन्धान पश्चात डिटेल अनुसन्धानको लागि पेटभित्र रहेको सूचना भएको कारणले 28 गते बिहानै
त्यही दिन नै हामीले हस्पिटल ल्याएको 26 गते
सोही दिन 26 गते नै हामीले निजलाई हाम्रो अस्पताल नेपाल प्रहरी अस्पतालमा लगेर
सिटी।
सिटी स्क्यान मार्फत जानकारी प्राप्त गऱ्यौँ र सोही दिनबाट निजलाई औषधि प्रयोग गरेर निजले पेटभित्र लुकाएको पेटमा निलेका क्याप्सुलहरू निकाल्दै जाँदाखेरि 2-3 दिन पश्चात टोटल काउन्ट गर्दाखेरि 93वटा क्याप्सुलहरू हामीले बरामद गऱ्यौँ। एभरेजमा टोटल सबै क्याप्सुलहरू पछि तौल गर्दाखेरि 900 ग्राम नेट, यो चाहिँ तौल टोटल यो प्लास्टिक बाहेकको ब्राउन सुगर मात्रै भएको तौल 900 ग्राम भएको र निजको साथबाट अमेरिकी डलर 300, दावा लामा तामाङको नामको पासपोर्ट थान 1, हवाई टिकट 1 बरामद हामीले गऱ्यौँ। साथै सोही कारोबारमा संलग्न जिल्ला धादिङ सत्यदेवी गाउँ विकास समिति वडा नम्बर 2 बस्ने वर्ष 59 की काइली, यसैको नाम विभिन्न छ, काइली, माया, फुलमाया, कालीमाया, देवीमाया, यी सबै नाम एकैजनाको नाम रहेको भन्ने गोपी तामाङ, मेन नाम गोपी तामाङ, जिल्ला धादिङ रुबी भ्याली 3 सेर्तुङ घर भएकी वर्ष 45 की मुनिमाया तामाङनी र जिल्ला लमजुङ म्याग्दी गाउँपालिका वडा नम्बर 4 घर भएका वर्ष 52 का वयसबहादुर गुरुङ समेतलाई नियन्त्रणमा लिई लागु औषध खैरो हेरोइन मुद्दामा म्याद थप गरी अनुसन्धान कार्य हामीले अगाडि बढाएका छौँ। र बरामद लागु औषधको अवैध बजार अन्दाजी मूल्य 9 लाख, मोटामोटी हामीले 90 लाख 10,000 पर ग्राम, अलिक बढी पनि हुन सक्ला यो चाहिँ बजार मूल्य।
90 लाख।
अब डिमान्ड र सप्लाईको आधारमा यो चाहिँ घटबढ हुने हो, बढ्न सक्छ। यो एकदमै प्योर सामान भएको हुनाले अझ बढी हुनसक्छ। र दावा लामा तामाङ यसअघि पनि 2065 सालमा लागु औषध यसै कार्यालयबाट लागु औषध नियन्त्रण ब्युरोबाट लागु औषध खैरो हेरोइन मुद्दामा 6 जना नेपाली र 3 जना विदेशी नागरिकसहित पक्राउ गरी 5 वर्ष कैद भुक्तान गरिसकेको अवस्था। र दोस्रो गोपी तामाङ जुन अहिले हाम्रो नियन्त्रणमा छ, गोपी तामाङ पनि 65 साल चैत 30 गतेको लागु औषध यही कार्यालयबाट चलाएको मुद्दा सेतो हेरोइन मुद्दामा
र अर्को पनि
अर्को एउटा बुद्धि कुमार गुरुङ पक्राउ गरिएको लागु औषध मुद्दामा समेत फरार रहेको अभिलेखबाट देखिएको र निज र यो दुईटा यिनीहरूलाई पनि त्यतिखेर मुद्दामा संलग्न रहेको तर उक्त अवस्थामा फरार रहेकोले अदालतबाट यिनीहरूलाई पक्राउ आदेश भइसकेको तर सजाय नतोकेको अवस्था भएको कारणले यो गोपी तामाङलाई अहिले हामीले नियन्त्रणमा लिएर तत्कालै अदालतमा हामीले पेस गरेको निज अहिले पुरुष पक्षको लागि थुनामा छ। यहाँ हामीसँग अहिले छैन, हामीसँग भएका 3 जना यहाँहरूको उसमा चाहिँ हामी यहाँहरूको अगाडि हामी उपस्थित गराउनेछौँ। आजको यो हाम्रो विषय यी नै हुन्। 16 चैत्रमा यहाँबाट दुबईको लागि प्रस्थान गर्यो र त्यहाँ चाहिँ 16 चैतदेखि 22 चैतसम्म 29 मार्चदेखि 4 मार्चसम्म त्यहाँ बस्यो,
अप्रिलसम्म।
अप्रिलसम्म त्यहाँ बस्यो दुबईमा। र 4 अप्रिलमै त्यो मान्छे कहाँ गयो त? पाकिस्तान गयो। त्यहाँबाट दुबईमा हुँदाखेरि यसलाई विभिन्न किसिमका इन्फर्मेसनहरू यसले कलेक्सन गर्यो, इङ्ग्लिस बुझ्न लियो र आफ्नो काम गर्नुपर्ने कामहरूको जिम्मा ती पायो यसले। त्यसपछि यी मान्छे पाकिस्तान गयो, लाहोर।
के हुन्छ?
पाकिस्तानबाट त्यो मान्छे फैसलाबाद, पाकिस्तानकै फैसलाबाद एयरपोर्टमा गयो यो मान्छे। त्यो चाहिँ 7 तारिकमा गयो त्यहाँ अप्रिलमा 25 चैतमा। पाकिस्तानमा यसले लिनुपर्ने सामानहरू जति आफूले निल्ने गर्ने खानेकुराहरू खाएर त्यसपछि त्यो मान्छे
फैसलाबादमा।
त्यसपछि दुबई शारजा पुग्यो यो मान्छे। शारजाबाट शारजा हुँदै त्यसपछि नेपालको हाम्रो काठमाडौँ एयरपोर्टमा ल्यान्ड गर्यो। यो रुटबाट यी आयो। अब यसबाट चाहिँ यिनीहरूको नेट हामीले गर्दै जाँदाखेरि नेपालमा र अहिलेसम्म देखिएको पाकिस्तान, युएई, दुबई र नेपाल मात्रै देखिए पनि यसबाट चाहिँ खुल्ने कुराहरूमा यी मान्छेहरूको कनेक्सन थाइल्यान्ड, श्रीलङ्का, पाकिस्तान र दुबई यी चारवटा कन्ट्रीमा अहिलेसम्म देखिएको छ।